म एकमाया विश्वकर्मा, म यो संस्थाको संस्थापक हो। शोभाजी अध्यक्ष नै हुनुभयो संस्थापक, म सचिव लगायत हाम्रो टिम, पुरानो टिम पनि यहाँ हुनुहुन्छ। मैले त्यो लामो जान्छ भनेर अघि यसले छोटो है भनेर भन्नुभएको थियो, व्यवस्थापन गर्नु। आज पनि उहाँहरूसँग हामी जोडिरहेका छौँ। त्यसो भनिरहँदा यो रोलमा बस्नुभएको उहाँहरू पनि हाम्रो चाहिँ एकदमै दाहिने हात यहाँसम्म ल्याउनु भयो। र यसलाई विशेष गरेर यो किन बनाउन जरुरी छ भन्ने पनि मलाई सिडिओ साहब हिसाबहरू लाग्न सक्ला। हामी द्वन्द्व पीडित, म नेपाल प्रहरीको परिवार हो, आर्मीको परिवार हो। उहाँको अर्घाखाँची सन्धि खर्कको घटनामा त्यसै गरी यो सबै हाम्रो अध्यक्षज्यू बाहेक हामी सबै रमा दिदी केही उहाँ के अरे किरणजी लगायत बाहेक हामी सबै सुरक्षाकर्मीको परिवार हो। सशस्त्र द्वन्द्वमा हाम्रा मान्छेहरू गुमाइसकेपछि 58-59तिर माओवादीको त्यो एकदमै सङ्कटकाल सशस्त्र द्वन्द्वका बेलामा द्वन्द्वलाई रोक्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने अभियानबाट सुरु गर्दै जाँदा हामी आज यहाँ छौँ। अरू कुराहरू हजुरहरूसँग भेटेर हामी कुरा गर्छौँ। पछिल्लो पटक चाहिँ हामीले द्वन्द्व पीडित एकल महिला भनेर नाम राखेका थियौँ। पछिल्लो पटक चाहिँ होइन, अरू कारणले पनि विधवा भएका महिलाहरूलाई जोड्नुपर्छ भनिसकेपछि अरू सर्वसाधारण एकल महिलाहरू पनि हामीसँग अहिले चाहिँ आबद्ध हुनुहुन्छ। र यो भवन चाहिँ नेपाल सरकारकै जमिन हो हजुर। यो नेपाल उपमहानगरपालिकाले हामीलाई जमिन तलाउ थियो यहाँ, त्यो तलाउ दिइसकेपछि हामीले धेरै मेहनत गरेर यो पैसा पनि नेपाल सरकारकै हो, यो भवन बनाउन पनि झन्डै उपमहानगरपालिकाको 45 लाखभन्दा बढी हाम्रो यहाँ लगानी भएको छ, वडा लगायत भने प्रदेश सरकारको 60 लाख रुपियाँ हामीले पटक पटक गरेर अनुदान ल्याएर यो बिल्डिङ बनाएका छौँ। र अहिले चाहिँ विशेष गरेर यहाँहरूलाई बोलाउनुको कारण त्यसैले यो पिस ग्यालेरी पनि हामीलाई आवश्यकता ठान्यौँ र द्वन्द्वका बेलामा के के घटना भए, हामी कसरी काम गर्दै आयौँ, यहाँसम्म के के काम गऱ्यौँ भने यसको दस्तावेजीकरण हो। हजुरहरूले एकपटक चाहिँ यसलाई सरल अध्ययन गरिदिनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र यसलाई हामीले बनाउने बेलामा पनि नेपाल सरकारकै स्थानीय तह नगरपालिकासँग 5 लाख रुपियाँ अनुदान लिएर र हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ, केन्द्रीय कार्यालयले चाहिँ 10 लाख रुपियाँ यसको परियोजना हामीले पनि पहिला चलाएका थियौँ, पिस परियोजना। त्यही परियोजना अन्तर्गत चाहिँ 10 लाख रुपियाँ गरेर झन्डै 15 लाख रुपियाँमा हामीले यो चाहिँ निर्माण गरेका छौँ। त्यसैले यो हामीले बनायौँ, यो यतिकै भयो। अब यसको प्रवर्धनको लागि, यसलाई सञ्चालन व्यवस्थापनको लागि अनि हामीले यति ठुलो बिल्डिङ करोडौँ रुपियाँ अनुदान ल्याएर हाम्रो आफ्नै पनि व्यक्तिको पनि लगानीमा यो बनाएका छौँ। तर यसलाई सञ्चालन गर्ने प्रक्रिया चाहिँ कसरी गर्ने होला, अब यो त इतिहास बन्छ, इतिहासलाई चाहिँ अध्ययन गर्न पनि जरुरी छ होला भन्ने चाहिँ हामीलाई लाग्यो। तर यसलाई चाहिँ कसरी सुरुवात गर्ने होला, कोबाट सुरुवात गर्ने त भनिरहँदाखेरि अब यो हलमा उपस्थित यहाँहरू अर्को जिल्ला जानुहुन्छ, अर्को जिल्लाबाट यहाँ आउनुभएको छ, यसको बारेमा यहाँहरूको राय, यहाँहरूको सल्लाह लिएर हामी अगाडि बढ्ने यसको सञ्चालनको प्रक्रियामा भन्ने लाग्यो। र यति बेला हामी 3 दिनको तयारीमा, 4 दिन भन्छ भने 4 दिनको तयारीमा यो हामी काम गर्न लागेका छौँ। अनि केही समयपछि हाम्रो त्यो अपडेट हुन सकेको छैन, किन अपडेट गर्न पनि हामीलाई पैसा चाहिन्छ, हामीसँग पैसा छैन, निर्माणमा लाग्यौँ, हामीसँग प्रोजेक्ट पनि छैन, पैसा पनि छैन। सहयोग गऱ्यो भने सरकारले, नजिकको सरकार, वडा सरकारले गरिरहनु पनि भएको छ अलिअलि, र केन्द्रले अलिअलि सहयोग गरेको छ। त्यसो भएर यति ठुलो सम्पत्ति चाहिँ यहाँले, अब हामी त यहीसँग लड्दै काम गर्दै आएको कारणले यो इतिहास त हाम्रो लागि एकदमै ठुलो हो, एकदमै ठुलो हो। यो यति राम्रो इतिहास यहाँहरूले पनि यसलाई अध्ययन गरिदिनु भयो र यसका लागि यहाँहरूले हामीलाई सुझाव दिनुभयो भने हामी यसलाई चाहिँ अझै अगाडि लैजाने कुरामा सहयोग पुग्नेछ भन्ने मलाई लागेको। हामीले यसलाई चाहिँ सुरु गरेको हो। हाम्रो शोभाजीको छोरी पनि यहाँ छ, 3 वर्षकी छोरी थिए होइन, त्यो छोरी र अनि हाम्रो सन्तान जत्तिकै माया लाग्छ। एक दिन आएन यहाँ भने पनि कहीँ केही पो भइहाल्यो कि भन्ने लाग्छ होइन। त्यसो भए हामीले यति माया गरेर बनाएको छौँ। यो सम्पत्तिको संरक्षक अहिले पनि सरकारै हो। एउटा कुराले हाम्रो एग्रिमेन्ट अनुसार यो सरकारै हो। फेरि पनि हामी जीवित हुँदासम्म, हाम्रा सदस्यहरू जीवित हुँदासम्म र यो एकल महिला भन्ने जहिले पनि रहिरहन्छ, भोलि पनि हुन्छन्, उनीहरूलाई हस्तान्तरण गरिरहँदा पनि यो सम्पत्तिको संरक्षक सरकारै भइदियोस् भन्ने हामी चाहन्छौँ।